रक्सी खाएर तपाईँहरूले जे बारे बोल्न मिल्छ? हरासमेन्ट गर्ने त्यहाँनिर सुमाना श्रेष्ठले कतिजनासँग बिहा गर्यो तपाईँहरूको सरोकारको कुरा हो यहाँनिर। उहाँहरूलाई देश निकाला गर्ने भनेर तपाईँले मलाई पेल्न खोज्ने, तपाईँहरूले बोलेको एक एक कुरा छ यहाँनिर सभापति। त्यो के हो त अनि सभापतिज्यू?
तपाईँको कुरा छैन के?
मैले अब भन्नै पर्ने हो त त्यसो भए त्यहाँ कुन हालतमा के स्थितिमा तपाईँहरूले के बोल्नु भएको थियो भनेर। सुमानाले कतिजना बिहा गर्यो भन्ने कुरा तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ। सोभिता गौतमले के बोल्यो भनेर तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ। राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने सरोकारको कुरा हो त्यहाँ तपाईँहरूको। यो समितिले भएको, यो समितिमा भएको कुरा हो, समितिको अनुगमनमा भएको कुरा हो। तपाईँले मलाई पेल्न खोज्ने, त्यहाँनिर ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे बारे बोल्न मिल्छ? सुमाना श्रेष्ठले कतिजनासँग बिहा गर्यो तपाईँहरूको सरोकारको कुरा हो यहाँनिर। तपाईँहरूले निर्णय गर्नुहुन्छ यहाँनिर उहाँहरूलाई देश निकाला गर्ने भनेर। के गरिरहेको छ त्यस्तो देश निकाला गर्नलाई उहाँहरूले? तपाईँहरूले बोलेको एक एक कुरा छ यहाँनिर सभापतिज्यू। यो समितिको अनुगमनको कुरा हो, यो समितिको अनुगमनको कुरा हो सभापतिज्यू।
प्रमाण पेस गर्नु के? प्रमाण पेस गर्नु।
मैले राम्रोसँग मर्यादित भएर तपाईँलाई भन्न खोजिरहेको थिएँ, त्यो भएन भनेर तपाईँ मलाई पेल्न खोज्दै हुनुहुन्छ सभापतिज्यू। यो समितिको अनुगमनमा भएको कुरा कसलाई भन्न जानु मैले, कसलाई भन्न जानु मैले यो कुरा? सदनमा भन्नु मैले यो कुरा, यो समितिमा भएको कुरा समितिमै राख्न पाउनुपर्छ सभापतिज्यू। मैले तपाईँले सुन्नु पनि पर्छ। तपाईँ स्वयं त्यहीँ हुनुहुन्थ्यो सभापतिज्यू, तपाईँ आफू त्यहीँ भइराख्नु भएको थियो। तपाईँको मुखबाट पनि दुई तिनवटा कुरा निस्किएका छन्। हाम्रो पार्टीको जेसुकै होस् जस्तोसुकै होस्, नेपाली कङ्ग्रेसमा के भएको छ, युएमएलमा के भएको छ, खोज्दै हिँड्दैनौँ नि। कुन चाहिँ माननीयले कतिजनासँग बिहा गर्यो, कोसँग लभ पार्यो, के गर्यो, त्यो कसैको सरोकारको कुरा होइन। सबैजनाको आफ्नो पर्सनल कुरा हुन्छ। रवि लामिछानेले कोसँग विवाह गर्यो, के विवाह गर्यो, हरासमेन्ट गर्ने त्यहाँनिर मलाई फिटिक्कै मन परेन सभापतिज्यू यो कुरा चाहिँ। र मैले यो भन्न पाउनुपर्छ यहाँनिर। मैले हरेक टाइम हरेकचोटि चाहिँ यो समिति भनेको
तपाईँले त के अरे नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णयलाई पनि समितिले उल्टाउनुपर्छ भन्ने मान्छे हो। तपाईँको आफ्नो कार्यक्षेत्र कति हो भन्ने त्यो कुरा स्पष्ट पार्न सक्नुहुन्न। अनि जे पाइ त्यही बोल्नुहुन्छ यहाँ।
मैले जे पाते बोलेँ सभापतिज्यू, त्यो पोखरामा भएको घटना त्यो जे पाते हो सभापतिज्यू, त्यो जे पाते नै थियो। तपाईँहरू एनजिओको पैसामा अनुगमनमा गएर रक्सी खाएर जे पाते बोल्नु भनेको त्यो जे पाते नै हो।
विषयवस्तुमा के चाहिँ हुनुहुन्छ? विषयवस्तुमा
मैले जे पाते बोलेकी छु सभापतिज्यू यहाँ।
गाली भयो नि त, यो गाली हो, यो त्यो देखिँदैछ सबै अपराध हो भनेर। जस्तो
87 अर्ब कुरो छ।
यो कुरो छ, उनीहरू 28मा लडिरहेछन्, 87 अरब पीडितहरू कहाँ छन् त? अनि त्यस कारण हामीले भन्यौँ यो प्रतिशोध हो भनेर। त्यो लेखा समितिको अध्यक्षको तपाईँले कुरा गर्नुभयो, त्यसको स्वास्नीको कुरा आएको आइछ, उसलाई छुँदै छुँदैन। यस्तो हरामीको कुनै भाग्य भविष्य हुन्छ? उद्योग बन्द गर्ने चाहिँ क्रान्तिकारी त्यस्तो हुन्छ? अनि त्यो कुरा भन्यो भने एमालेको विरोध हो, त्यो एमालेको विरोध हो, यो उद्योग बन्द गर्ने एमालेको नीति हो। यस्तो रहेछ एमालेको बुद्धि। जस्तो यो कुरो छ, उनीहरू 28मा लडिरहेछन्, 87 अरब पीडितहरू कहाँ छन् त?
87 अर्ब कुरो छ।
तिनीहरूको एउटा चाहिँ सङ्घर्ष समिति बन्नु पर्यो र भन्नु पर्यो कसको रकम कति हो, कहाँ हो। अहिले त सहकारी सम्बन्धी समस्या त एउटा मिथ जस्तो देखिएको छ, यसको वास्तविकता के हो कसैलाई पनि थाहा छैन। किनभने 87 अरबमा कोही पनि नबोल्ने, रवि लामिछाने भएन, रवि लामिछाने भएन।
यता पनि रवि अब 60 लाख पनि धरो तिर्दै गएका छन्, त्यहाँ पनि कति लाख तिर्लान्, अर्कोमा तिर्लान्, ऊ निस्केलान् अथवा यता जालान्, यसको बाटो समस्या समाधान भयो त भन्ने कुरा आयो क्या। अब
होइन, यो त समाधानका लागि यो प्रकरण निकालेकै छैन, यो त चाहिँ व्यवधान खडा गरेर सिद्ध्याउनेसँग सम्बन्धित छ नि त।
भएकै होइन यो।
यो त चिकित्सा प्रणाली जस्तो क्या, यो गर यो गर यो गर यो गर यो गर। म राजीव गान्धी क्यान्सर हस्पिटलमा चाहिँ यो गर यो गर यो गर अन्तर्गत हिँडिरहेको थिएँ, त्यो काउन्टरको पैसा लिने क्लर्क टिप्स लागेछ क्या, ये तो आपने कल ही किया है, क्यों बार बार करते हैं भनेर भन्यो। अब बिचरा उसलाई समेत टिठ लाग्यो क्या। अनि गर्दा गर्दै गर्दा गर्दै टेस्ट गर्दा गर्दै मेरो गोजी खाली भयो, ट्रिटमेन्टै नगरिकन म फर्केर आएँ। चिकित्सा क्षेत्रमासम्म यसो गरिसकेपछि मैले के भन्न थालेँ भने साउथ एसियाको मान्छेको मती कहिले पनि सुध्रिँदैन। उनीहरूले धर्म पनि यसरी नै बदनाम गरे, शिक्षा पनि यसरी नै बदनाम, सबैलाई बिजनेस बनाए, स्वास्थ्यलाई पनि यस्तै बनाए, अब राजनीतिलाई पनि उनीहरूले त्यस्तै बनाए। अब मैले सुनिरहेको उहाँ मैले भनिरहेको थिएँ नि, अब रामदेव र बालकृष्ण स्वामी चाहिँ काङ्ग्रेसको सरकार आउने बित्तिकै पहिलो डन्डा त्यहाँ बर्सिन्छ भनेको अहिले नै बर्सिन थाल्यो अरे भनेर मैले सुन्दै थिएँ।
हो।
मैले भनिरहेको छु बालकृष्ण भागेर यहीँ नेपालै आउँछन् भनेर। त त्यो भएको हुनाले अब जब बाटो बिराइन्छ त्यसपछि के हुन्छ के पनि भन्न सकिँदैन। अब यसमा हामीलाई चाहिँ ठ्याक
अब यता पनि रवि पैसा उहाँ 67 लाखतिर यहाँ हात हल्लाए, यहाँ पनि 60 लाखतिर हात हल्लाउनु हिँडे, त्यसै गरी गयो नि त उनी फेरि स्थिति त त्यो आयो नि त, उनको लाइन चाहिँ तिर्दै जान्छु हिँड्दै जान्छु भनेर।
होइन, त्यो त कस्तो छ भने नेपालमा चाहिँ अपराध गर्नेको शिर निहुरिँदैन क्या, अपराध गर्नेको शिर उठ्छ। यस्तो छ, जस्तो एउटा भ्रष्ट नेता चाहिँ 4 वर्ष चारखालमा बस्छ, अनि 10 केजीको माला लगाएर हात हल्लाउँदै 10,000 जुलुसको साथमा पुतली सडकतिर निस्किन्छ। साउथ कोरियामा तपाईँले हेर्नुभयो भनेदेखि अभियुक्तको शिर यस्तो हुन्छ, अपराधीले त टाउकै उठाउन सक्दैन। त्यहाँ एकजना लेडी प्रेसिडेन्ट थिइन् पहिला, उनीहरूले थुनेका थिए नि 25 वर्षको कति भनेर, पाक्चुङीकी छोरी रहेछन् तिनी। फेरि पाक्चुङी भनेको चाहिँ साउथ कोरियाको संस्थापकको त्यस्तोकी छोरी त्यस्तो हरामी निस्किनु भनेको त आश्चर्यजनक कुरा हो नि। तर उनको महानता के भने उनले त्यो गल्ती गरिसकेपछि उनीहरूले शिर ठाडो गरिनन्, उनी यत्तिकै थिइन्। तर हाम्रा यहाँका भ्रष्टहरू यसो गर्छन्। अब त्यसमध्ये यो के हो त्यो त भविष्यले बताउँछ, तर हामी कहाँ चाहिँ पद्धति नै यही छ। अपराधी यसो गरेर ऊ एउटा रेशम चौधरी भन्ने थियो, चार ऊ भित्र बसेपछि स्वास्नीलाई नै मन्त्री बनाइदियो,
तिमीले जितेर होइन।
आफै जितेर 4 वर्ष तीभित्र बस्यो पनि। अब यस्तो छ
अहिले पनि त हर्क साम्पाङले गाडी लिएर आए, प्रधानमन्त्रीले भेटेन अरे, ऊ रिसाउँदै बाहिर निस्किसके, यहाँ आइसक्यो यस्तो कुरा।
होइन। अब त्यतातिर म गइनँ। अब अर्को हामी पनि त भेट्न गयौँ, हामी पनि रिसाउँदै त्यहाँबाट निस्क्यौँ। के भयो त अनि? जैसा करना वैसा भर्ना हो रहेछ नि त, रिस उठ्दो रहेछ नि नभेट्दाखेरि त।
ट्रम्पको शपथपछि नेपालमा पनि विभिन्न कुरा आयो। अब त्यहाँ जन्मसिद्ध नागरिक नदिने भन्ने कुराले पनि अलिकति नेपालीको पारा तातो भन्ने कुरा पनि समाचार आउन थाल्यो। यसले के देखाइरहेको छ छोटो भन्नु?
होइन, अर्काको देशमा किन नागरिकता दिनु पर्यो, किन लिनु पर्यो बाबु?
होइन, त्यसैका लागि नेपालले यत्रो गरिरहेको छ नि डाक्टर साहब, कति टाका खर्च।
त्यही त तिनीहरूलाई नेपाली नै नभन्नुहोस् न। आफ्नो देशको नागरिकता छोडेर अमेरिकाको नागरिकता लिने नेपालीसँग के सम्बन्ध छ उनीहरूको? ठिक छ, उनीहरू रोजगारीमा गएका छन्, ग्रिन कार्डसम्म लिउन्, बेग्लै कुरा हो। तर हाम्रा छोराछोरी अर्काको देशको नागरिक भएको कुरा हँ भाइ र त्यस्तो दिनुपर्छ हामीले भन्ने उल्टो त्यो भन्नु पनि हुँदैन, त्यो उचित पनि होइन। उसको देश हो बाबा, उसको राष्ट्रिय सुरक्षा, उसले कसरी आफ्नो देश चलाउन चाहन्छ भन्ने कुरा उसको नीति होइन। हामी पो आभारा छौँ, आफ्नो देशको नागरिकता च्याक्छौँ, नक्कली भुटानी हुन्छौँ, जेलमा गएर बस्छौँ। यस्तो हरामीको कुनै भाग्य भविष्य हुन्छ? पुर्खाले मरेर यो देश जोड्ने, अनि तपाईँ चाहिँ मरेर यो देश तोड्ने र छोड्ने, अनि म नेपाली, तपाईँ नेपाली हो र त्यो भन्ने अधिकारै छैन तपाईँलाई। उसको देश हो बाबा, उसको हिसाबले व्यवस्थापन गर्छ। ठिक छ, हामी बेरोजगार भयौँ, पसिना बगाउनको लागि त्यहाँ गयौँ, पसिना बगाउँ, दुई पैसा जोडौँ, ग्रिन कार्ड PR लिउँ, तर फर्केर आउँ। हाम्रो देश यो हो नि। किन जन्मसिद्ध नागरिकता लिनु पर्यो अमेरिकाको? त्यसो भने पुर्खाले यत्रो मिहिनेत गरेर बाबुआमाले कति जोड गरेर हामीलाई यति गरिरहेको हुन्छन्, अनि त्यो घरैमा नजाने भने बाबुआमाले गल्ती गरे त? त्यो त होइन नि। तर अहिले के एउटा स्थिति पनि आइलाग्यो भने अब सुरक्षा पनि चुनौती भयो, अब शिक्षा दीक्षाले पनि बाहिरिनु पर्ने भयो। फलस्वरूप हामी चाहिँ दर्गा दिशा लाग्यौँ, विश्वव्यापक भयौँ। अब हाम्रो कर्तव्य के हुन्छ भने पसिना बगाउँ, दुई पैसा मुलुकमै पठाउँ, अन्तत फर्केर आउँ। जन्मसिद्ध यहाँबाट सुत्केरी हुन त्यहाँ जान्छन्, अनि त्यस्ताको पनि कुरा गरेर साध्य हुन्छ?
जान्छन्, त्यही त भयो।
त्यस्ताको कुरै गर्नुको अर्थ केही भन्दैन मैले लेख्दाखेरि।
यो कुराले चाहिँ यो कुराको अन्त्य हुने नै भयो, मानव लागू भयो भने
कुन चाहिँ कुराको
यो चाहिँ जन्मसिद्ध नागरिक यहाँबाट गएर जन्माउनु पर्ने अवस्था, बच्चाकै लागि उहीँ बस्नुपर्ने अवस्था छ नि कति नेपालीको।
होइन, त्यो त दया लाग्दो कुरा हो। त्यस्तो पनि अवस्था हुन्छ र मैले छोराछोरी जन्माउन अमेरिका जानुपर्ने, यो कति यो आत्मसमर्पणवादी र राष्ट्रघाती चिन्तन हो त। फर्केर यहाँ पो आउनुपर्ने त, छोराछोरी जन्माउनु आफ्नो मातृभूमिमा, अर्काको देशमा बच्चा जन्माउनु यो के हो, कस्तो चिन्तन हो नेपालीहरूको? मलाई कहिलेकाहीँ एकदम दया जस्तो पनि लाग्छ क्या, यो बेकार हो। आम मान्छेले गरेकोमा मलाई केही पनि भन्नु छैन, तर यहाँ त नेताका बुहारीहरू पनि सुत्केरी हुन गए त्यहाँ, आफू भन्छन् कम्युनिस्ट नेता हुँ यहाँ फेरि, अनि यो भन्यो भने फेरि यो एमालेवालाहरू गाली गर्दो रहेछ भनेर बुद्धाराम त्यस्ता पो रहेछन् एमाले त फेरि।
हो।
हामी त शुभचिन्तक हौँ, साथीभाइ इत्यादि, गुणदोषको आधारमा राम्रा कुरालाई राम्रा भनिदिने, नराम्रो कुरा भएन है भनिदिने, यति मात्रै हाम्रो त दृष्टिकोण थियो। जस्तो केपी ओलीलाई नै प्रतिगामी हो, हिन्दूवादी हो, राजावादी हो भन्थे यिनीहरू फटाहरू। यिनीहरू नै जो अहिले एमालेलाई किन गाली गरेको भन्दै हिँड्छन्, प्रतिगामीको मतियार भनेर यिनीहरू भाषण, हामी यहाँ छौँ भनेर ऊ त्यहाँ माइतीघर मण्डलमा गएर भाषण गर्थे, आफै गर्थे त्यस्तो। ठट प्रतिगामी कहाँ हुन्छ? प्रतिगमनको विरुद्धमा त केपी ओली 14 वर्ष जेल बसेको छ। ऊ त खालि अहङ्कारी र स्वेच्छाचारी मात्रै हो। जस्तो अहिले हर्क साम्पाङलाई भेटिदिएनन् भन्नु, किन भेट्न नदिने एउटा मेयर जस्तो व्यक्तिलाई? त्यो काम होइन नि प्रधानमन्त्रीको। ठिक छ, आउनुभयो तपाईँ, म सकेको गर्छु, त्यति गर्ने नै त्यही हो नि त।
त्यति गर्दा त भइहाल्छ आखिर।
तर अब हर्क साम्पाङ पनि उस्तै भएको हुनाले हामीलाई पो के खाँचो लागिरहेछ भनेर ओठे जवाब दिएको मात्रै हो। वास्तवमा त जनप्रतिनिधिलाई त प्रधानमन्त्री भेट्नु अभिभावक हो नि त ऊ त। तर अब यहाँको चलन यस्तै छ, यता बोकु यता रिसाउँछ, उता बोकु उता रिसाउँछ, मन परी गर भाइ हो।
यहाँ त भीमरालले नै हजारौँ मान्छे लगे, अब एमाले नै यहाँ भन्ने पनि आइरहेको छ। यो सम्भव छ भीमरालको लाइन?
होइन, अब एउटा यो त्यो पोखरीमा एउटा ढुङ्गा हानेपछि तरङ्ग त पैदा भइ नै हाल्छ।
मान्छेहरू।
अब त्यो तरङ्ग मात्रै पैदा भएको, त्यसले ठोसता लिन सक्छ कि सक्दैन भन्ने कुरा त भोलिले नै निरूपण गर्ने कुरा हो। सामान्यतया पार्टी फुटाएर जानेहरूको भविष्य देखिएको छैन यो देशमा। बादल भने पनि त्यही कुरा हो, यो बाबुराम भने पनि त्यही कुरा हो, यो अरू पनि फुटाएर जाने कमल थापा भन्ने कुरा पनि त्यो, वामदेव त बिचरा सकि पनि गए, तपाईँ देखिरहनु भएको छ।
अहिलेका वामदेव
यसमध्ये एकजना पछिल्ला प्रवृत्ति भीम रावल हुन्। अब यो विगत हेर्ने हो भने त केही पनि भविष्य छैन यहाँको, होइन?
छैन।
अब तर भविष्यको बारेमा त अहिले नै भन्न सकिँदैन, अब जे पनि हुनसक्छ। अब उनको कुरा हो, कसरी त्यो गरेका छन्, किन गरेका छन्, त्यो उनले नै जानुन्, हामीले भन्ने कुरा हुँदैन। अनि स्वाभाविक हो, त्यो कस्तो हो त, त्यो मदन भण्डारी सबैलाई थाहा छ नि, सार्वजनिक जग्गा मिचेर बनाइएको हुनुपर्छ, सबैलाई थाहा छ। अल्फाबिटाको कुरा त्यही हो, अशोक राईले बनाएको बोर्डिङ स्कुलको कुरा त्यही हो, सबैलाई थाहा छ नि। यिनीहरूले सब दुरुपयोग गरेका छन्। यसलाई नै गाली, एमालेको अघि मैले कुरा भने नि, एमाले गाली, ए यो गाली भयो नि त, यो गाली हो, यो सार्वजनिक जग्गा मिच्ने होइन। अब यही भूमि सम्बन्धी अध्यादेशमा पनि त्यही कुरा छ भन्ने म सुन्छु, जसले जसले जहाँ जहाँ जे जे घर बनाएको छ त्यो त्यो त्यसको हुने भन्ने लगायतका कुराहरू त्यहाँ परेका छन् भन्ने म सुन्छु।
हो,
सार्वजनिक जग्गामा घर बनाएर जसले जसले बनायो त्यसको त्यसको हुन पाउँछ, यो गाली हो
त्यसको लागि यो अध्यादेश यसरी ल्याउनु पर्ने थियो त भन्ने।
त्यसको हो कि भन्ने देखिन्छ। मैले त्यो सबै पढेको छैन, तर यिनीहरूले नियम कानुन चाहिँ आफ्नो अनुकूल बनाउने गर्छन्, आफ्नो अनुकूल नियम कानुन बनाउने हो। मेरो खुट्टा हेरेर जुत्ता बनाउने कि जुत्ता हेरेर खुट्टा बनाउने, यहाँ त्यस्तो हो। त्यसकारणले आफूलाई साइज मिल्ने जुत्ता चाहिँ हेर्नुपर्छ, खुट्टा काटेर जुत्ता मिलाउने कुरा हुँदैन। खुट्टा जन्मजात हो, जुत्ता त्यो अनुसार निर्दिष्ट हुन्छ। अब काठमाडौँको कुरा गर्दाखेरि जसरी यिनीहरूले विकास निर्माण, सार्वजनिक जग्गा अतिक्रमण, गुठी जग्गालाई चाहिँ रैकर गराउने र हिनामिना गरेर व्यक्तिको नाममा लैजाने दुष्चक्र पञ्चायतकालदेखि नै चलेर आयो। त्यो त पुर्खाप्रतिको अवज्ञा मात्र होइन कि सार्वजनिक सम्पत्तिप्रतिको चाहिँ त्यो अपराध पनि हो नि, अपराध गर्न पाइँदैन नि। यो त हामीले त यो हामीले हाम्रो लागि मात्रै पुर्खाले यो देश बनाइदिएको होइन नि, सन्तान दर सन्तानसम्म यो देश सबैलाई चाहिन्छ। अहिले नै जम्मै सिध्याइदिने हो भने अनि भोलिको पिँढीले कसरी, तपाईँले नै बाबुबाट पाएको श्री सम्पत्ति तपाईँले नै सिध्याइदिने हो भने ऋणम कृत्वा घृतम पिबत, चार बेग जस्तो हुने हो र सबै तपाईँले नै सिध्याउने भने तपाईँ पछिकोले के गर्छ त फेरि? तपाईँले त्यति मात्रै गर्न पाउनुहुन्छ जति चाहिँ तपाईँले गर्ने हक डिजर्भ गर्नुहुन्छ। त्यसकारण पुर्खाले जसरी यो जोड दिएका छन् जमिन, चिनियामा एउटा उखान नै छ, तिमीले आफू केही कुरा गर्न सक्दैनौ भने भोलिको पिँढीको लागि छोडिदेऊ। आफू पनि केही गर्न नसक्ने, आफू पनि पुल बनाउन नसक्ने, आफू पनि नयाँ युनिभर्सिटी खोल्न बनाउन नसक्ने, अहिलेको भएको युनिभर्सिटीमा चाहिँ धमेर लगाउ त्यो पाइन्छ? अब मेडिकल कलेज मरिमरि चाहिँ राजाले जोडिदिए, पूर्व पश्चिम राजमार्ग जोडिदिए, सारा कुराहरू इँटा टाइल कारखाना जोडिदिए, ट्रली बस जोडिदिए, भ्रिकुटी कागज कारखाना जोड, चलाउन नसक्ने हो भने त्यसरी अपचलन गर्ने त्यो पाइन्छ? त्यो हक थियो कसैलाई? अनि उद्योग खोल्ने चाहिँ प्रतिगामी अरे, उद्योग बन्द गर्ने चाहिँ क्रान्तिकारी, त्यस्तो हुन्छ। अनि त्यो कुरा भन्यो भने एमालेको विरोध, त्यो एमालेको विरोध हो, यो उद्योग बन्द गर्ने एमालेको नीति हो। म के एमाले होइन भन्नु पर्यो?
भन्छ यो अवस्थामा आयो भने ओम हस्पिटलदेखि यहाँ मदन भण्डारीसम्म हेर्ने हो भने हजारौँ घर चाहिँ भत्किने भयो। अब लाख
हजारौँ के लाखौँ छन् भने भत्किन्छन् त्यो हो भने पाइन्छ त? सार्वजनिक ठाउँमा जग्गा घर बनाउनु पाइन्छ? खोलो मिच्न पाइन्छ?
दसौँ तला बनाएको छ घर त बिल्डिङ।
20औं तला बनाउनु न। ऊ त्यो मैले आफै हेरेको छु नि, त्यो उसमा त्यो कपनको त्यो खरे खोलामा कत्रो घर छ त त्यहाँ।
हो, खरेको होला।
त्यो नगर, त्यसैले मैले भन्छु सबै यो सब काठमाडौँ बिगार्ने त यही नगरपालिका हो नि त। ऊ त्यो हिल्टन होटलको कुरा त मैले सुने, त्यो हिल्टनको अहिले पनि स्वीकृति छैन भनेर।
हो,
त्यस्तो ठाउँमा त्यत्रो घर बनाउनु पाइन्छ? त्यो भुइँचालो यताउता भयो भने के हुन्छ त्यहाँ? कहाँ भाग्नु त मान्छेले? त्यो देखिँदैछ सबै अपराध हो भनेर। अब यो कसै न कसैले त अन्त म हो भनेदेखि त 90% भत्काइदिन्छु। अब दसौँ मात्रै होइन कि म अब कार्यकारी प्रमुख हो भने 90% भत्काइदिन्छु म, र राजधानी नै सारिदिन्छु काठमाडौँबाट। अब कसरी चल्छ त यस्तो देश? अब यस्तो राजधानी हुन्छ कहीँ संसारमा? कहीँ यस्ता घरहरू संसार कुनै राजधानी यस्ता छन्?
भने चाहिँ बालेन शाहले गर्ने अझै हुन सक्छ यो नसकेका उनीहरूले त्यसो भए के हो?
होइन, त्यो म भन्दिनँ, अदालतले नै, एमालेवाला न्यायाधीशले नै, अब एमालेको गाली गर्यो भन्ला फेरि लठुवाले फेरि त्यहाँबाट सुन्नै बोल्नै नहुँदो, उसलाई मन नपर्ने बोल्नै नहुँदो रहेछ, यो रहेछ एमालेको बुझाइ। अब एमालेवाला नै प्रधानमन्त्री, यिनै केपी ओली प्रधानमन्त्री हुँदा उनीहरूकै पार्टीको चाहिँ न्यायाधीशले उनीहरूकै पार्टीको विद्या सुन्दर चाहिँ मेयर हुँदाखेरि करिडोर जग्गाको 10 मिटर 20 मिटर 10 फिट 20 फिट कति फिट हो, दाहिने देब्रे चाहिँ 20 फिट चाहिँ दाहिने देब्रे चाहिँ खाली गर्ने भन्ने अदालतले निर्णय गरिदिएको रहेछ।
20 20।
अब बालेन शाहले चाहिँ पछि त्यो सूचना चाहिँ सार्वजनिक गरिदिए, अदालतको फैसला यो हो भनेर। अब बालेन शाहको टाउकोमा त्यो पनि हालिदिए। ऊ भन्दैछ मैले त सूचना मात्रै सार्वजनिक गरेको। त्यति बेर एमाले कि डिपुटी मेयर थिइन्, उनले भनिन् कि यो सल्लाह नगरिकन सार्वजनिक गर्नु नहुने भनेर उनले प्रतिकार गरिन्। लौ त भन्थे, राम्रै पार्टीको तर्फदारी गऱ्यो भने एकचोटि न्युयोर्क घुमाउन पनि लगे, सारा कुरा भयो। त्यो बालेन शाहले गरेकै होइन नि त, त्यो त उनीहरूकै अदालतले गरेको निर्णय हो नि त। त्यो 20 फिट दाहिने देब्रे चाहिँ अब 20 फिट मिचेर घर बनाइएको छ भने त भत्किँदैन नि त ती घरहरू, भत्काउँछन् कि भत्काउँदैन उनीहरूको कुरा भयो। तर नियमअनुसार र अदालतको फैसला अनुसार पनि जस्तो गिरिबन्धु टी स्टेटको बारेमा भनिएको छ नि त, ऐन बनाएर चाहिँ त्यसबारेमा चाहिँ सट्टापट्टा गर्नुपर्ने भए गर्नु भन्ने चाहिँ अदालतको निर्णय थियो रे। अब त्यो अनुसार अदालतले त्यसलाई चाहिँ चलाउन इत्यादि सायद अब अहिले चाहिँ रोकिराखेको स्थिति भयो। अब त्यो हो भनेदेखि कुरो सिद्धियो। अब त्यो अदालतले निर्णय गरिदिइसकेपछि कसैले भनेर हुने कुरा हुँदैन, त्यो सक्यो। अब त्यो कुरालाई चाहिँ हामीले परिपालन गर्नु पर्यो। अब बालेन शाह भन्ने कारण यहाँ कुरा आउँछ, त्यो फैसला भएको हो भने त्यसलाई त एक्सनमा लान्छन्। स्थानीय निकाय भनेको त पावरफुल हो नि त। अघि अब भनौँ न, अब स्थानीय निकाय पावरफुल छ भन्ने र त्यो स्वायत्तता हामीलाई चाहिन्छ भन्ने एउटा अपेक्षा लिने, अनि गाग्रो बोकेर काठमाडौँ के हुन्छ, गाग्रो बोकेर काठमाडौँ आएर पुलिसले लाठीचार्ज गर्छ, भगाइदिन्छ। फेरि नगरपालिकाको उल्टो, अब यिनीहरू टिएडिए खाएर त्यसै त आउँदैन होला, यिनीहरू खर्च वर्ष त नगरपालिकाको होला, अनि के हुन्छ त त्यसबाट?
एकदम।
त्यसकारण समन्वय र सहकार्य भनेको यो हो। समन्वय र सहकार्य गर्ने एक्लै केही पनि गर्न सकिँदैन। जस्तो यी पनि नगरपालिकाले एउटा कुरा गर्न चाह्यो भने ती अदालत छ, ती प्रहरी छ, ती नगर प्रहरी पनि छ, ती नापी छ, ती अरू निकायहरू छन्, अनि के गर्न सकिन्छ त त्यहाँ? सबैले गर्न तयार गर्यो भने जस्तो त्यही नर्विक हस्पिटल चाहिँ हान्ने भने बालेन शाहले अदालतले नहान्नु भन्थ्यो, सकियो, हान्छु भन्न पाइएन।
हो।
अब व्यक्तिगत सम्पत्तिको ग्यारेन्टी संविधानले गर्छ, मेरो सम्पत्ति रक्षा गरी पाऊँ भनेर कसैले अदालतमा मुद्दा हालिदियो भनेदेखि त्यसलाई छुनै पाइँदैन। अब तपाईँ सबै, मैले त्यसैले भने पहिला श्वेतपत्र जारी गरौँ, कहाँ कहाँ के के यस्तो छ भनेर। आज मात्रै पनि म चारखालबाट अगाडि बढ्दै थिएँ, एउटा 3 तले घरकोले चाहिँ फुटपाथमै पिलर ल्याएर चाहिँ त्यो पेटीलाई नै घरभित्र चाहिँ उसले पारेको रहेछ। के हो यस्तो यो भन्नु भनेको सडक विभागको इन्जिनियरको घर यस्तो नभएर कस्तो हुन्छ भन्छ। अनि यो सबै थिचोमिचो अतिक्रमण गर्ने को हो र? सर्वसाधारण जनता हो र? त्यही देखासिकी चाहिँ अल्फाबिटाले गरेको होला, मदन भण्डारीले गरेको होला, अर्कोले गरेको होला, अर्कोले गरेको होला। अब यसरी चाहिँ सार्वजनिक जग्गा उनीहरूले चाहिँ मिचेका छन्, काहीँ चाहिँ पाटी पौवा बनाएका छन्, काहीँ चाहिँ के के जाति बनाएका छन् इत्यादि बनाएका छन्। अब तपाईँ काहीँ पनि जानुभयो भने अहिले काहीँ पनि सार्वजनिक जग्गा खाली छैन नि त। अब त्यसमध्ये एउटा पाटो चाहिँ सुकुम्बासीले फेरि क्याप्चर गरेका छन्। अब उनीहरूको आँखा सुकुम्बासी माथि मात्रै छ। अब त्यो सही हो कि गलत हो त्यसमा डिबेट गर्न सकिने भयो। तर तिमीहरूले चाहिँ यो गर्दा हुन्छ भने हामी चाहिँ बगरमा बस्नुसम्म हुँदैन त भनेर सुकुम्बासीवाला त्यहाँ गएर बसिरहेछन्। अब त्यहाँ चाहिँ राजनीतिक दलले उनीहरूलाई नै धाप दिइरहेको हुनाले उनीहरू जबरजस्ती बसेर इचङ्गो नारायणमा वैकल्पिक उनीहरूको व्यवस्था गरेको छ अरे, तर त्यो टाढा भयो उनीहरू नजाने अरे। अब सुकुम्बासीलाई पनि रोजी साडी हुन्छ त, नामै सुकुम्बासी, रोजी साडी हुन्छ, गाडी चढेर हिँड्छन् अरे, छोराछोरी मेडिकल पढ्छन् अरे, त्यस्ता पनि सुकुम्बासी हुन्छन् त।
अपार्टमेन्टै छ।
तर तिमीहरूले जे गर्दा हुन्छ भने हामी पनि एक दुईवटा कुरा गरिदिन्छौँ भन्ने अभिप्रायले चाहिँ उनीहरू आइरहेछन्। अब योले चाहिँ एउटा सामाजिक अराजकताको स्थिति बन्छ। अब यसलाई चाहिँ हामीले रोक्न चाहेको हो भने सबभन्दा पहिला आफू सुध्रिनु पर्यो, अरू चाहिँ सुध्रिनुपर्छ। आफूले जे गरेन हुन्छ भन्ने हो भने कसरी सुध्रिन्छ त मान्छे? पहिला आफू सुध्रिनुपर्छ।
यताबाट ढाँचा जस्तै यो संसद अधिवेशन अब 18 गते आउने भन्ने कुरा, आह्वान गर्ने भन्ने कुरा सँगसँगै तर ढिलो भयो भन्ने कुरा पनि चर्चा थियो। त्यो बिचमा यो समितिहरूमा चाहिँ एकदमै लफडा भइरहेछ। आज पनि लेखा समितिमा लेखा समितिका सभापतिले राजीनामा दिनुपर्छ भनेर काङ्ग्रेस लगायतका रासपाहरूले बहिष्कार गरे, राजीनामा हुनैपर्छ भन्ने कुरा लागे। यस्तो यस्तो किसिमको कुरा आउनु थाल्यो राजनीतिमा भनेपछि कसरी अगाडि बढ्ला यो कुराहरू, कामहरू?
होइन, यो त मैले कतिचोटि व्याख्या गरिसकेँ। वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। अब मोरल र इथिक्स भनेको चाहिँ अप्सनल हुन्छ, आफआफ्नो हुन्छ
त्यो कसैले कसैलाई कन्ट्रोल गर्ने कुरा हुँदैन।
होइन। कसैले कसैलाई चाहिँ यो किन भन्ने चाहिँ त्यो स्थिति त्यहाँ हुँदैन क्या, किनभने त्यो त अप्सनल हो नि त।
जस्तो आमा बाबु टेक केयर गर्नुपर्छ भन्ने एउटा सामाजिक परम्परा हो, मानवीय आधारमा पनि त्यो अपेक्षित छ। तर आजभोलि छोराछोरीले आमा बाबुलाई वृद्धाश्रममा लगेर छोडिदिने गरेका छन्। तपाईँ के गर्नुहुन्छ? दुनियाँले हेर यसले आमा बाबु लगेर चाहिँ वृद्धाश्रममा छोडिदियो भन्ने टिका टिप्पणी त गर्छ, तर उसलाई त्यसले छुँदैन, उसलाई स्वास्नी भए पुगिहाल्छ। अनि भोलि त्यही कथा दोहोरिन्छ, उसको छोराछोरीले पनि उसलाई त्यही गर्छ। यसरी नै समाज चाहिँ हाम्रो भ्रष्टीकरणतिर गइरहेछ। तपाईँ देखिरहनु भएको छ। अब हाम्रा पालामा आमा बाबु उच्च प्राथमिकतामा हुन्थे, आमा बाबु चाहिँ हाम्रो दायित्वभित्रको एक नम्बरमा पर्थ्यो। त्यसलाई बट्टी लगाएर कसैले सोच्दा पनि सोच्दैन थियो, हुँदा पनि हुँदैन थियो। अब अहिले आमा बाबुले 10 दुनियाँ गर्छन्, छोराछोरी पढाउँछन्, इत्यादि गराउँछन्, अनि उसको एउटै सपना जपना हुन्छ, कसरी युरोप जाने, कसरी अमेरिका जाने। यो सोच्नु पनि अपराध हो नि। आमा बाबुलाई यहाँ एक्लै डिजर्टमा छोडेर अनि आफू स्वास्नी लिएर अमेरिका युरोप जानु भनेको त्योभन्दा ठुलो अपराध के हुनसक्छ? तर त्यही अहिले हाम्रो सामाजिक मान्यता भएको।
यो कुरा जुन यता राजनीतिमा जोड्न खोजिँदैछ नि,
अब यहाँ पनि अब त्यो लेखा समितिको अध्यक्षको तपाईँले कुरा गर्नुभयो, त्यसको स्वास्नीको कुरा आएको आइछ, उसलाई छुँदै छुँदैन। अब सरकारले उसैलाई चाहिँ संरक्षण दिन्छ, 10 लाखको नि के धरौटीमा गरेर उसलाई चाहिँ छोडिदिइसक्यो। धनराज गुरुङलाई कारबाही नै भएन। अनि उनीहरूले एउटै मान्छे मात्रै देखे, त्यो के लामिछाने रे, रवि लामिछाने, अर्को उसको
र बुटवल गइसक्यो, यहाँ आउनु जानै पर्ने भयो त्यहाँ आउनु।
अब यस्तो यस्तो। अनि त्यस कारण हामीले भन्यौँ यो प्रतिशोध हो भनेर। अब यता अर्को रविसँगै अर्को एउटा कवि भन्ने पनि के छ नि, पुलिसको के नाम अरे त्यो
छवि हो छवि जोशी।
जोशी पनि छ। अब एउटा साथीले मलाई यहाँ लेखिरहेको छ, यहाँ तपाईँ चाहिँ पोखरा जानुभयो, रविलाई मात्रै भेट्नुभयो, अरूलाई चाहिँ किन भेट्नु भयो? त्यस्तो हुन्छ नि त। समान भयो, मेरो गल्ती गरेको छु नि त, मैले उसलाई भेटेपछि अर्कोलाई पनि भेट्नुपर्ने रहेछ, मेरो गल्ती हो नि त। त्यसकारण मान्छेले चाहिँ प्रतिशोधबाट चाहिँ हेरिराखेका छन्। अब तर यो नैतिक प्रश्न हो, उनले त्यो नैतिक बोधै गर्दैनन्। उनको विचारमा उनले जे गरिरहेछन् सबभन्दा सही त्यही हो। अघि मैले वृद्धाश्रमको कुरा गरेँ, अब छोरालाई लगेर आमा बाबुलाई लगेर वृद्धाश्रममा छोडिदिए, उसको विचारमा त्यो ठिक छ, किनभने त्यहाँ सुत्ने खाट छ, त्यहाँ खाने व्यवस्था छ, मैले डोनेट पनि गरिदिएको छु, आमा बाबुले बिहानै ब्रेकफास्ट खान पाउँछन्, त्योभन्दा एउटा आमा छोराछोरीले गर्ने कर्तव्य के हो भन्ने होला फेरि उसलाई।
सबै व्यवस्था गरिदिएको छु भने जस्तो।
उसलाई त ए मैले त 20 लाख रुपियाँ राखिदिएको छु वृद्धाश्रममा, आमा बाबुलाई ठिकसँग टेक केयर गरिदिनु है मैले भनेको छु। मेरा पनि छोराछोरी छन्, मैले पनि काम गर्नुपर्छ, छोराछोरी पढाउनुपर्छ, अनि काम नगरिकन चाहिँ म छोराछोरी पढाउन सक्दिनँ, अनि कसरी आमा बाबु हेरेर बस्न सक्छु त? नेपालमा बस्नु भने जागिर पाइँदैन भन्ने तर्क होला नि त उसको। हरामीले त अनेक निकाल्छ नि त कुराकानी त, किनभने यो नैतिक प्रश्न हो, यसमा बाध्यकारी कुरा केही पनि छैन। यो पनि यस्तै हो
भने ऋषिकेशलाई अब राजीनामा नदिएसम्म यता छोड्ने स्थिति देखिँदैन, जुन यो प्रतिशोधै हेर्ने हो भने त अब होइन
होइन। त्यो त अब उनीहरूले, म अहिले गड्याङ गुडुङ के देख्दैछु भनेदेखि कर्णालीमा पनि एउटा मन्त्रीको राजीनामा चाहियो भन्यो अरे भन्ने सुन्दैछु। यहाँ पनि तपाईँले यो कुरा लिएर आयो भनेपछि यो गठबन्धनको खटपट परेको हुनुपर्छ त्यहाँ, त्यस्तो हुनुपर्छ यहाँ।
माथि नै
किनभने यो सरकारको आयु सक्यो, यसको जागिर जान आँट्यो भन्ने हल्ला केपी ओलीले चीन भ्रमण गर्दादेखि नै सुरु भएको। मैले त्यही बेला भने यो राम्रो हुन्छ, गलत राम्रो हुने गलत हुन्छ भने।
भनेको थियो
अब एमालेवाला त फेरि यसलाई त एमालेको गाली बुझ्दा रहेछन्, फेरि यस्तो रहेछ एमालेको बुद्धि। हामीले त सुरुमै भनेको यो राम्रो हुँदैन, भ्रमणको स्टप च्याप्टरै क्लोज गरिदेऊ, मान्दै मान्दैन। किन मान्दैन भने त उनीहरूले यसलाई यस्तोलाई गाली सम्झिँदा रहेछन्।
सल्लाह सुझावलाई।
त्यस्तो पो रहेछ उनीहरूको त। समालोचनालाई आलोचनालाई उनीहरू गाली सम्झिँदा, जसरी हिजो उनीहरू केपी ओलीलाई कसरी गाली गर्थे, कसरी दुत्कार्थे त, केसम्म भन्दैन थिए त उनीहरू। त्यसलाई चाहिँ उनीहरू के भन्छन् भने प्रशंसा भन्छन् कि हामीले भनेको चाहिँ गाली अरे, यस्तो बुद्धो रहेछ एमाले त, फेरि त्यस्तो पो रहेछ यो एमाले भन्ने त। अब भनेपछि त केही पनि पार्ला उनीहरू कुनै पनि। त्यस कारण मैले भने अब यो त अप्सनल हुने कुरा हुन्छ, मोरल भनेको अप्सनल हुन्छ, बाध्यकारी हुँदैन
भनेपछि सरकार नै माथिदेखि नै खतरामा हुने सम्भावना देखिन थाल्यो यो अवस्थाले।
होइन। यसले त्यो देखायो नि त, होइन भने तपाईँले नै भन्नुभयो काङ्ग्रेसवाला पनि बहिष्कार गरेर गए।
हो लाग्यो, हो गइसक्यो।
अनि कसरी बहिष्कार गएको त? आफ्नै पार्टीको गठबन्धनको चाहिँ अध्यक्षलाई अब के गरेको छ त्यो? अब उहाँ कर्णालीमा यो फिर्ता नगर्ने हो भनेदेखि हामी सरकारबाट नै बाहिरिन्छौँ भने त्यो लक्षण त ल्यायो। आर्जु ब्याङ्कक छन् भन्ने सुन्छु, प्रकाश शरण दिल्ली पुगेका छन् भन्ने सुन्छु, यहाँ उनका गुमस्ताहरू यस्तो गरेर हिँड्छन् भनेपछि त लक्षण त आयो। के हो त्यो त पर्खेर हेर्नुपर्छ।
योभन्दा बढी भनिदिउँ भने अब एमाले रिसाइहाल्दो रहेछ।
अब यता भारतले चाहिँ वास्तवमा प्रधानमन्त्रीलाई निमन्त्रणा गर्ने आज पनि चर्चा भइरहेको थियो, गरेन अथवा गर्नै चाहेन। यता ट्रम्पसँग जोडिएर पनि एनालाइसिस भइरहेको छ नि डाक्टर साहब, जुन उनले शपथ लिइसकेपछि कुरामा।
त्यही त मैले नरेन्द्र मोदीको हकमा भनिदिएको, तिमीलाई अमेरिकाले नबोलाउँदा बिज्यो होला नि त होइन, हाम्रो केपी ओलीलाई नबोलाउँदा अब हामीलाई पनि त बिजेको होला नि भनिदिएको क्या मैले। तर अब एमालेवाला गाली मात्रै ठान्दा रहेछन् भने हामीले त्यति पनि किन भनिदिनु पर्यो, मन परी गर्ने भाँडमा जाए म के भन्ने त। अब हामीले त हिजोदेखि भनेको भ्रमणलाई सन्तुलनमा राखेर भ्रमण चाहिँ प्रमुख एजेन्डा तिमीले जो 7 सालदेखि बनाइआयो यो गल्ती भयो। भ्रमण गर्नै पर्छ भन्ने त्यस्तो के छ? भ्रमण र आवश्यकता र औचित्यको आधारमा गरिन्छ। अब तिम्रा भ्रमणहरूले के सिद्ध गरेको छ भने तिम्रो भ्रमणको आवश्यकता र औचित्य केही पनि छैन, उनीहरू मान्दै मान्दैन। अब हामी जय जयकार गर्न सक्दै सक्दैनौँ। अब जे आइलाग्छ थापुन खपुन, अब हामीले के भन्ने यसमा?
अब प्रचण्डको भनाइ सुन्यो भने त आज डाक्टर शशाङ्ककै अगाडि एउटा कार्यक्रममा यो सरकार तपाईँहरूको सरकार खतरामा भइसकेको छ भन्ने किसिमको सङ्केत गरे। प्रचण्डको भनाइ कहिले संयोग हुन्छ अथवा वास्तविकता हुन जान्छ?
होइन, अब संयोग पनि होला, वास्तविकता पनि होला, तर यो सरकार खतरामा होला, यो सरकार जाला, अनि त्यसबाट हुन्छ के त भनेको। प्रचण्डलाई हामीले प्रधानमन्त्रीको रूपमा नदेखेको हो र? यो भनाइ र यो अभ्यासै गलत छ। हामीले भनेको चाहिँ रात दिन आज पनि सरकार, भोलि पनि सरकार, आज पनि सरकार, भोलि पनि सरकार, त्यसबाट के समाधान निस्किन्छ र भनेको मैले चाहिँ खालि रात दिन सरकारको खेलोमेलो गर्नु, एउटा सरकार त चाहिन्छ होला नि त यिनीहरूलाई, अनि हुन्छ के त त्यसबाट? ल यिनीहरू गए, प्रचण्डै भए, हुन्छ के त?
योभन्दा अगाडि नै भएकै थिए।
अनि हुन्छ के त्यसबाट? त्यस कारणले हामीले कन्टेन्ट नै बदल्नुपर्छ भन्छु म। हामीले कन्टेक्समा मात्रै जाने होइन, अब कन्टेन्ट नै बदलेर यिनीहरूको कुराको पछाडि लाग्नु। यिनीहरू त जे भने पनि गाली भन्ने बुद्धा रहेछन् फेरि। त्यस कारण यिनीहरूको गुणगान गाउन त सकिँदैन नि त। यिनीहरूले केही कुरा ठिक गरेका छन् भने यो ठिकै छ भनिदिने हो, गलत भयो भने गलत भन्ने हो, कतिपय कुरा देखाइदिने हो। समीक्षकको काम त यति हो नि त। त्यस कारण हामीले भन्यो भ्रमणमा जोड नलाउनु, किन भ्रमण गर्नुपर्ने?
जस्तै डाक्टर साहब हजुरले योभन्दा अगाडि धमलाको हल्ला भन्नुभएको थियो, जस्तै रवि लामिछाने प्रसङ्गमा अब 18 गते संसद खुल्छ भनेदेखि त्योभन्दा अगाडि अथवा यही बिचमा लेनदेन हुनसक्छ यहाँ भन्ने कुरा एउटा सङ्केत थियो नि, यो कुरा चाहिँ कहाँसम्म पुग्दैछ अब?
होइन, यो त प्रचण्डको त्यो भनेर यो भनेर त मिलेर आइहाल्यो नि त।
लेनदेन कुरा
नत्र प्रचण्डलाई त्यति बोल्ने लुर कहाँबाट आउँथ्यो र? 80वटा सिट मैले बनाएको छु, तिम्रो सरकार खतरामा पर्यो भन्ने लुर कहाँबाट आएर? आखिरी प्रचण्ड पनि 30 सिटको मान्छे हो, के गर्न सक्छ 30 सिटको मान्छेले?
मात्रै हो।
अब रवि लामिछानेले 20 गरे भने 50 भयो, अरू खतरा खतरा जोड्ने बित्तिकै 60-70 भयो होला।
गर्दा त्यस
त्यो स्ट्रेन्थको भरमा चाहिँ उनी बोल्दैछन्, उनको कुरा त्यो होला। अब यो सबैलाई एक ठाउँमा राखेर उनीहरूले चाहिँ देशी विदेशी हार गुहार गरे भने उनीहरूले चाहेको कुरा होला, अरे ल मैले माने, तर त्यो नेपाली जनताको विषय हो र भने रामेको ठाउँमा श्यामे हुनु, श्यामेको ठाउँमा टामे हुनु, त्यो नेपाली जनताको विषय हो र? नेपाली जनतालाई त कल कारखाना खोल्नु पर्यो, रोजगारी विस्तारित हुनु पर्यो, उसका कृषि उपजहरूले बजार पाउनु पर्यो, शिक्षाको ग्यारेन्टी हुनु पर्यो, स्वास्थ्यको ग्यारेन्टी हुनु पर्यो। यी हुन् नेपाली जनताको विषय। यसमा एक दिन छलफल नगर्ने, अनि प्रचण्डले हो भने संयोग हुन्छ कि के हुन्छ, लेखा समितिमा यस्तो गरे उस्तो भने त्यसबाट के हुन्छ भने त्यो त हामीले कुरा गर्यौँ त 7 सालदेखि
अब यो हामीले भनेको कुरालाई चेन्ज गर्नको लागि जस्तै पार्टी फुट्नुपर्ने अथवा केही नयाँ चेन्ज हुने कुरामा कङ्ग्रेसमा हजुरले भनेको जस्तो अवश्यभावी हो, तर सम्भावना छैन होइन?
होइन। अब त्यो अवश्यम्भावी, अब त्यस्तो होइन, अवश्यम्भावी, किनभने स्वार्थमा उनीहरू लडिरहेछन् नि त। जब स्वार्थमा लडिरहेछन् भने जस्तो लेखा समितिको कुरा आयो, आफ्नै गठबन्धनको व्यक्ति प्रमुख छ भने अनि उनीहरू त्यो कार्यक्रम किन बहिष्कार गरिरहेछन् त? जब स्वार्थमा चिज जान्छ भने यस्तो हुन्छ होइन त। नीतिगत पो लड्नुपर्छ त। काङ्ग्रेसको नीति के हो, एमालेको नीति के हो, त्यो नीतिगत मतज्ञता हुन्छ भने नै एक ठाउँमा बस्न सकिन्छ। तपाईँ हामीले अन्तर्वार्ता लिनु दिनु पर्यो भने पनि मतज्ञता भयो भने मात्रै अन्तर्वार्ता लिन दिन सकिन्छ नि त। अब कुरै मिल्दैन भने अनि के सोध्ने के भन्ने त? भनेपछि सानोभन्दा सानो कुरामा पनि मतज्ञता चाहिन्छ, सरकार चलाउन पनि मतज्ञता चाहिन्छ। तर यिनीहरू चाहिँ यति इमोरल मान्छे छन् कि जस्तो अब अहिलेको सरकारकै कुरा गर्ने हो भने, विगत समयमा प्रचण्डकै कुरा गर्ने हो भने त्यो त केपी ओली विरुद्धको अभिमत होइन। केपी ओली भनेको प्रतिगामी हो, हिन्दूवादी हो, राजा ल्याउने यस्तो यही नै भनिन्थ्यो हिजो। त्यो भनेर 5 दलीय गठबन्धन बनाएर निर्वाचनमा गए। अब फनक फर्केर आउने बित्तिकै जसको विरुद्धमा चाहिँ अभिमत लिएर आइयो त्यसैसँग गएर चाहिँ प्रचण्डले प्रधानमन्त्री बनाए आफूलाई। ल ठिकै छ बनाइहाले, फेरि फर्केर यतै आए, त्यो पनि ठिकै छ, फेरि फर्केर उतै गए, त्यसपछि अहिलेको गठबन्धन बन्यो। यसको वैधता पनि छैन, यसको नैतिकता पनि छैन, यसको केही पनि छैन। अनि उल्टो उनीहरूले ठुल्ठुलो कुरा गर्ने, यसको वैधता कहाँ छ? यो त केपी ओली विरुद्धको जनमत हो।
खोइ त अनि उनीहरू आफू बसिरहेछन् त। अनि
चौरासीसम्म ब्रान्डेड हौँ भन्छन् फेरि अझै भन्न चाहिँ फेरि।
जेसुकै भनुन्, तर लोकतन्त्रको मर्म अनुकूल त त्यो छैन नि। उनीहरू लोकतन्त्र हुन् भने लोकतान्त्रिक आचरण चाहिँदैन, कम्युनिस्ट भन्यो भने कम्युनिस्ट आचरण चाहिँदैन। रातभरि जाँड खाएर हिँड्ने, 10 दुनियाँ गरेर हिँड्ने, अनि म मार्क्सवादी हुँ भन्ने मिल्छ त्यस्तो? योगी नर नाते राजालाई पनि भनेको थियो हिन्दू राजा भन्ने, अनि हिन्दू राजाको दरबारमा रक्सीको बोतल फुटाउने, अनि त्यहाँ यो नभएर के हुन्छ भनेको थियो। के भयो त? देखिरहेछौँ हामी जड्या हौँ, यस्तै हौँ, जे आयो त्यो खाइलाग्छौँ भन्नु पऱ्यो। म कम्युनिस्ट सम्युनिस्ट क्या क्या कम्युनिस्ट सम्युनिस्ट के भन्नु पऱ्यो। मार्क्सवादी पनि हुँ भन्ने, कम्युनिस्ट पनि पार्टीको नाम राख्ने, अनि चाहिँ पुँजीवादी नीति, विश्व ब्याङ्क फलानो आइएमएफ गरेर हिँड्ने, अनि कहाँ तालमेलै केही मिल्दै मिल्दैन।
जस्तै सहकारी पीडितलाई न्याय भन्ने कुरा पहिलो सुरुवातमा गर्थे यो सरकारले, अब अन्तिममा छ हामी जस्तै रवि लामिछाने यो प्रकरण अनि धरौटी यसरी दिँदै उत्रिँदै जाने र पछि फेरि निस्केर आउने स्थिति भयो भने काङ्ग्रेस एमाले मिलिराख्नुपर्ने बाध्यता हुन थाल्यो अब डाक्टर साहब अन्तिमसम्म।
स्वार्थको त्यो अब अघि हामीले तर्क गऱ्यौँ, उनीहरूको बिचमा खटपट सुरु भयो कि कर्णालीको सरकारको कुरा, यहाँको लेखा समितिको कुरा, आर्जुको ब्याङ्कको भ्रमण, प्रकाश शरणको दिल्लीको भ्रमण, यसले उनीहरूमा छटपटाट भन्ने देखियो। केपी ओलीको निम्ता त्यहाँबाट आएन, उनीहरूमा चरम छटपटाट देखियो। माकुने पनि कराउन थाले, यो सरकार हुँदै भएन भन्न थाले, प्रचण्डले चाहिँ तिमीहरूको सरकार जाँदैछ भन्न थाले। यो सबलाई एक ठाउँमा राख्ने हो भनेदेखि त यहाँ त खटपट सुरु भयो भन्ने देखिन्छ। अब के हुन्छ त्यो त पर्खेर हेर्नुपर्छ, किनभने खबरदार यसलाई तलमाथि गरौँला भन्नको लागि दलाल हुनु पर्यो होइन। अब अलिकति समालोचनात्मक कुरा उनीहरूलाई मनै पर्दो रहेनछ, त्यहाँ पनि उनीहरू गाली नै देख्दा रहेछन्। अब हामीले किन पो भारी बोक्नु पर्यो र? अब जे आइलाग्छ त्यो खप्नु पर्यो, थाप्नु पर्यो। एउटा कुरा चाहिँ नेपाली जनताले बुझ्नुपर्छ, हामीले नेतृत्व फेर्नुपर्छ। यो नेतृत्व नफेर्दासम्म हाम्रो माथि यही आइलाग्छ। अब उनीहरूलाई यही ठिक छ, ठिक छ, बोकिरहनु भारी, यो गलत लाग्छ भने भारी पन्छाउनुपर्छ, अर्को कुनै उपाय छैन।
जस्तै अब वैकल्पिक पार्टी भनिन्थ्यो जस्तै रासोपा, रविको यो प्रकरण हुँदाहुँदै पनि जनताले गलत गरेछन् यो पार्टीलाई यो अवस्था ल्याउनु, अथवा यसले के देखाउँछ डाक्टर साहब?
होइन। अब जनताको त छटपटाहट हो त्यो, उनीहरूलाई पुरानो नेतृत्वबाट हुँदैन भनेर उनीहरूले विकल्पको खोज्ने क्रममा त्यो निर्णय गरे, तर उनीहरू पनि उस्तै निस्के। समस्या त यहाँ हो नि। त्यस कारण हामीले हिजै के भनेको थियौँ, यो नगर तिमीहरूलाई यो गर्ने अधिकारै छैन, यो गल्ती गर्ने छुटै तिमीहरूलाई छैन, किनभने तिमीहरू त विकल्पको रूपमा आइरहेछौ। तिमीहरूले के हो त तिमीहरूको वैकल्पिक कुरा त्यो देखाइदिनुपर्छ। भनेपछि अहिलेको सन्दर्भमा तिमीहरूले सत्ताको लागि होडबाजी नगर। यदि सत्ताको होडबाजीमा लाग्यो भनेदेखि अहिले जे भइरहेछ त्यो हुन्छ, मैले भनिदिएको थिएँ। उनीहरूलाई त्यो कुरा स्वीकार्य भएन, किनभने उनीहरू उस्तै थिए, ठोस मान्छे थिएनन्। यो सच्चाइ हो। अब यहाँबाट पनि हामीले सिकेर योभन्दा पनि राम्रो चिज निकाल्नेतिर हामी गयौँ भने विकल्प बन्छ, होइन भने रामेको ठाउँमा स्यामे आउँछ। उही जनयुद्ध गरेर प्रचण्ड यहाँ माथि आए, जनयुद्धको स्पिड त यहाँ काहीँ पनि छैन नि। उनीहरूलाई यो भन्ने बित्तिकै यो माओवादी विरोधी रहेछ भन्छन्, कुट्न खोजिहाल्छन्। एमालेलाई तिमीहरू ठिक गरिरहेको छैनौ भन्यो भने फेरि उनीहरूलाई त्यो गाली जस्तो लाग्दो रहेछ। यो बुद्धि जबसम्म बरकरार रहन्छ तबसम्म हामीले चाहेको कुरा केही पनि हुँदैन।
म्हणजे सहकारी पीडितले पनि न्याय चाहिँ पाउने स्थिति देखिएन नि यत्रो समयसम्म हेर्दाखेरि,
होइन, सहकारी पीडित पनि सङ्गठित रूपमा आउनु पर्यो। को हुन् त सहकारी पीडित? तर अब त्यसको कस्ट कति आउँछ, त्यसमा को संलग्न हुन्छन् होइन, यसले के कुरा बाहिर लिएर आउँछ भनेदेखि दलीय व्यवस्थामा एक्लो व्यक्तिले के पनि गर्न सक्दैन।
त्यो चाहिँ रियालिटी हो।
त्यो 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 कुरा यसले देखाउँछ। अब गाग्रो बोकेर काठमाडौँ आउँदैमा त्यहाँबाट हुने कुरा केही पनि छैन। दल भए यी दलको संयन्त्र हुन्छ, अथवा दल सत्तामै हुन्छ, अथवा सांसदहरू हुन्छन्, दबाब पुग्छ, बढ्छ। यसले त के हुने भयो भने यस्ता खालका प्रतिनिधिहरू अझ कमजोर भन्ने कुरा एक्सपोज हुने भन्दा प्रति यसबाट केही पनि हुँदैन। अब यो सब कुरामा सहकार्य गरौँ, विचार आदान प्रदान गरौँ न भनेर उहाँलाई पनि भनेको, काठमाडौँकोलाई पनि भनेको। अब उहाँहरू कसैलाई टेर्दै नटेर्ने, कसैसँग बोल्दै नबोल्ने, अब जे मन लाग्छ गर्नुहुन्छ, गर्नुहोस्, शुभकामना छ।
जस्तै यो धरानको हिसाबमा चाहिँ पानी नै ल्याउने अरू कुरामा पनि उहाँको छुट्टै किसिमको कुरा छ, श्रमदान नगरी हुँदैन भन्ने उहाँको अभियानको उद्देश्य छ। यो कुरामा यो सम्भव हजुरले भन्नुभयो सम्भव छैन होइन त्यसो यस्तो कुराहरू?
होइन, अब श्रमदान नगरिकन केही पनि हुँदैन भन्ने उहाँको सिद्धान्त हो भने यहाँ चाहिँ के श्रमदान हुन्छ त? फेरि उहीँ श्रमदान गर्नु आइहाल्छ नि त पानी। त्यस कारण त बेकारको कुरा। 21औँ शताब्दीमा श्रमदानबाट हिजो पो सुठो पिठो खाएर पैदल हिँडेर सारा कुरा गरेर मानिसहरूले पसिना बगाउँथे, योगदान गर्थे, त्यो सम्भव थियो। अब अहिले त एक ठाउँबाट अर्को ठाउँ जानु पऱ्यो भने गाडी नै चढ्नुपर्छ। जस्तो हाम्रै जिल्लाको ताप्लेजुङको कुरा गर्ने भने हिजो 41 जिल्ला थिए, 41 गाविस थिए, आज तिनीहरू 7वटा भएका छन्। एउटा गाविस एउटा वार्ड भएको छ। मेरै चाहिँ वार्डबाट गाविसको मुख्यालय जानु पऱ्यो भनेदेखि मन लाग्छ कि त ट्राभल गाडी हो भनेदेखि पैसा लाग्ने भयो, पैदल हिँडेर जाने भने 2 दिन लाग्ने भयो। अब मै आफ्नो गाविसको मुख्यालयमा मै पुगेको छैन। अब यस्तो बेलामा अब खर्च चाहियो, अब साधनहरू चाहिए, समय बदल्यो नि त। अनि अहिले श्रमदान भन्ने कुरा कसरी हुन्छ र? बजेटहरू छ, हिजो पो बजेट पनि थिएन, अहिले त बजेटै प्रशस्त छ, फ्रिज भएर जान्छ। यही नगरपालिकाको 35-34 अरब चाहिँ रकम खर्च गर्न नसकेर ढक्रिरहेछ भनेर म सुन्थेँ। अनि के श्रमदान भने?
अब यो हर्क भन्छ नि मलाई बजेट आएन अथवा मैले भने जस्तो भएन, त्यही भएर यो आन्दोलनको सुरुवात हो, गाडी लिएर आएको भन्ने बित्तिकै गेटमै गाडी त लगेर लिएर गइदियो पुलिसले। अब यो मन्त्रालयहरूले यो कुराले गर्दा खानेपानी मन्त्रीले पनि आश्वासन दिनुभएको छ काम त केही गरौँला भनेर, हुनसक्छ यो आन्दोलनले उसले पाउने बजेट अथवा सेवा सुविधा त्यो क्षेत्रमा हुनुपर्ने हो नि।
होइन, यसले ध्यान आकर्षण भयो, तर दलीय व्यवस्थामा यस्तो कुरालाई सही ठाउँमा पुर्याउने र निकास दिने भनेको दलले नै हो। एउटा व्यक्तिले, एउटा प्रतिनिधिले के पनि गर्न सक्दैन, त्यसको ध्रुव यो के गर्नै सक्दैन।
उनी त स्वतन्त्र मेयर हुन्
सरकार, अब सरकारको पन्जामा हुन्छ सबै प्रशासन, सरकारका सबै संयन्त्र निकायहरू सरकारको पन्जामा हुन्छन् र ती सबै भ्रष्ट छन् र पार्टिसन छन्।
एकदम।
अनि पार्टिसनभन्दा परतिर केही सिनकै केही हुँदैन। जस्तो म चाहिँ सिंहदरबारभित्र गएँ भने मैले के गर्न सक्छु र? कसैले पनि मतिर फर्केरै हेर्दैन। यदि म दलको प्रोफेसर भएन, ओहो डाक्टर साहब बसौँ, किन आउनुभयो, के सेवा गरौँ हजुर भन्थे होला। अब मलाई त उनीहरूले केही पनि गर्दैनन्। यो मेरो हैसियत यो हो नि त।
तर विकल्पमा आएका हर्क साम्पाङ, बालेन शाह अरू पनि आइरहेछन्। अब यस्तो व्यक्तिको आवश्यकता हो पनि भन्ने धेरै बहस पनि गरियो। यसले चाहिँ सुरुमा हजुर भने जस्तै के यो कुराले जनताले प्रसन्नता पाउने ठाउँ बढ्दै जान्छ अथवा यस्ता मेयरहरूले गरेका यस्ता कामहरूले के देखिन्छ त जो पछाडि?
होइन, उनीहरूले तपाईँले भनेको चिजलाई सिद्ध गरेन, उनीहरू व्यक्तिवादी र अहङ्कारी देखिए। त्यसकारण धरानको सन्दर्भमा मैले यो तालिबान प्रवृत्ति हाबी भयो नै भनिदिएँ।
त्यो भन्नाले
त्यो भन्नाले असहिष्णु, अरूलाई नसहने, अरूलाई हकार पकार गर्ने, डोमिनेट गर्ने प्रवृत्ति तालिबान प्रवृत्ति हो।
त्यो त हर्क साम्पाङले म मेयर हो, मैले गरेको काम हुनुपर्छ भन्ने उहाँको निर्णय मैले भनेकै छ।
अनि त्यस्तो पनि हुन्छ त भने नि, 21औं शताब्दीमा त्यस्तो पनि हुन्छ। ठिक छ, तपाईँहरूको कुरा पनि सुन्छु, मेरा पनि केही कुराहरू छन्, मिलेर काम गरौँ, यो हो नि त भन्ने। म मेयर हो, मलाई चाहिँ जसले चाहिँ शुभयात्रा पनि भन्दैन भने त्यसलाई कसरी निमित्त, अब त्यो पनि कुनै शैली हो र। यतातिर नजानुहोस्, फेरि सुरेन्द्र केसीले यसो भन्यो भनेर उहाँले स्ट्याटस लेख्नुहुन्छ, कमैयाहरू त्यसको पछाडि लाग्छन्। किन मलाई द्वन्द्वमा त अर्को कुनै स्तरीय कुरा गर्नु न गाँठे। एउटा जब मेयर आउँछ जान्छ, त्यस्तो कुरामा हामी लागिरह्यो भनेदेखि त बर्बाद हुन्छ। युट्युब अघि यहाँबाट टिके प्रोफेसर भेट भयो बाटामा, के छ युट्युबे प्रोफेसर भनिदियो मलाई, तेरीमा टिके प्रोफेसर, टिको लाएर प्रोफेसर भइस्, मलाई युट्युबे प्रोफेसर भन्ने त भनेपछि कुरा बढ्यो। मैले तर्क गरेँ, म आजभन्दा 15 वर्ष अगाडि प्रोफेसर भएको, त्यति बेला युट्युबको सिस्टमै थिएन, युट्युब आउनु थालेको 5-10 वर्ष पनि भएको छैन, अनि कसरी यो दुईवटा चिजलाई तैँले एक ठाउँमा जोडिस् भनिसकेपछि त्यो टिकेले टिकेन हो, गल्ती गरेछु भने जस्तो भयो, कालो मुख लाएर त्यहाँबाट अगाडि बढ्यो। बेकार हुन्छ कि यहाँ यिनीहरूलाई छोयो कि यो बोल्यो कि पोल्यो छ क्या, त्यस कारण बेकार हो। दलीय व्यवस्थामा निर्णायक दल नै हुन्छ। एकजना प्रतिनिधिले जस्तो बालेन शाहले यहाँ केही कुछ गर्न खोजेको छ नि त, अब दलै चाहिँ अनसनमा बसिदिन्छ, अब सत्ताधारी दलै आएर चाहिँ राजमार्गमा आएर चाहिँ आमसभा गरिदिन्छ। अनि त्यही आमसभा गर्ने दलको एउटा मन्त्री भइसकेको लठुवा सांसदसँग भेट भयो आज, उसले त मलाई पो हकार पकार गरौँला जस्तो गर्छ, एमालेलाई गाली गर्ने। अब सडकमा ऊ कार्यक्रम गर्छ, यो के गरेको त भनिदिनु पर्यो नि त। तर उसलाई के लाग्छ भन्दाखेरि यो गाली गरेको भन्ने लाग्छ। हामीले त कसैलाई गाली गर्ने, कसैलाई बोक्ने टोक्ने भन्ने त कुरै आउँदैन। कसैले पनि राम्रो काम गरेको छ भने यो जस्तो बालेन शाहलाई हामीले खोट देखाउने ठाउँ पाएका छैनौँ नि त, कमोबेस केही कुछ गरि नै रहेछ। यो बालेन शाह यस्तो भन्ने स्थान त केही पनि देखा परेन। अब हर्क साम्पाङको हकमा त्यति सामाजिकता र हार्दिकता पनि देखिएन। अब यो उहाँले नै पुष्टि गर्नुभयो। जनश्रमदान भन्नुहुन्थ्यो, पानी ल्याइसके भन्नुहुन्थ्यो, सारा कुरा गर्नुहुन्थ्यो, अब अहिले गाग्री लिएर काठमाडौँ आउनुभयो। अब आखिर त काठमाडौँ नै रहेछ नि सबै कुरा त।
एकदमै।
जनश्रमदानबाट हुने भएदेखि किन जनश्रमदानको कुरा गर्ने त हिजैदेखि? काठमाडौँ धाएको भए त अहिलेसम्म त भइसक्थ्यो त एउटा कुरा। त्यस कारणले अतिवादले जहिले पनि क्षति गर्छ। तालिबान भनेकै त्यही हो, अतिवाद। बुर्का लाउनु पर्यो, हामीले भनेको मान्नु पर्यो, होइन भने पिँडुला काटिदिने, नाक काटिदिने, त्यस्तो पनि अहिलेको जमानामा चल्ने कुरा हुन्छ। म कतार घुमेर आएँ, मुस्लिम कन्ट्री, युरोप जस्तो छ, सबै कुरा खुल्ला छ त्यहाँ, तर सबले आफ्नो अनुशासन चाहिँ तोड्न पाइँदैन। यहाँ जस्तो कटुलाएर हिँड्न पनि पाइँदैन। एउटा सेक्टर छ युरोपियनहरूको, अलग लगानी गर्न पाइन्छ त्यहाँ, युरोपको जीवन पद्धति तर त्यहाँभित्र।
अब यहाँ हर्क साम्पाङले गाग्री त्यो कुरा छोडिदिउँ, यता बालेनले डोजर लिने काम।